काठमाडौँ महानगरपालिका रास्वपा 20 वडाको सभापति। अहिले भइरहेको निर्वाचनमा चाहिँ एकदम राम्रो परिणाम आएको छ। जनताले चेन्ज खोजेका छन्। जुन हिसाबमा नेपालमा एउटा सुशासन अनि एउटा विभिन्न व्यथितिहरूको समाधान खोजिएको छ, त्यसको आज चाहिँ एउटा म्यान्डेट जुन हामीले देखेका छौँ, जुन यो भोटको हाम्रो हिजोको इलेक्सनको रिजल्ट अहिले यो काउन्टिङ हुँदै गर्दा देखेका छौँ, यो चाहिँ एकदम सौहार्दपूर्ण छ, एकदम वेलकमिङ खालको छ। र अहिले जुन हिसाबले मिडिया इन्फ्लुएन्सेसमा हाम्रोभन्दा बाहिरबाट जुन अब नेगेटिभिटी फैलाइएको थियो, त्योभन्दा चाहिँ जनताले साँच्चीकै परिवर्तन चाहेको छ भन्ने चाहिँ हामी बुझेका छौँ। र अहिलेको करेन्ट मसँग आइपुग्दाखेरि हाम्रो लगभग 67% जति चाहिँ हाम्रो देखिएको छ टोटल भोट खसेकोमा यो काठमाडौँ क्षेत्र नम्बर 8मा। यो भनेको अब चाहिँ जनताले परिवर्तन नै खोजेको छ र हाल पनि धेरै ठाउँ स्थानमा हाम्रो अग्रता गर्दै गर्दाखेरि चाहिँ हामीले बहुमत लिएर आउन सक्ने एकदम प्रबल सम्भावना छ र यसपछि चाहिँ जनताले सुशासन नै पाउने अपेक्षा गरिन सकिन्छ। र साथै अबको हाम्रो जुन इलेक्टेड भएर जानुहुन्छ उहाँहरूले चाहिँ जनताले जुन खोजेको त्यो म्यान्डेट पुरा गर्नुपर्छ, अनि पछि हाम्रो सुशासनलाई कायम गर्नुपर्छ र विभिन्न व्यथिति जुन छ त्यसको लागि चाहिँ एउटा इक्जाम्पल सेट गरेर आगामी दिनमा हाम्रो नेपालमै केही सम्भव छ भनेर चाहिँ देखाउनुपर्छ। आज यो काउन्टिङले गर्दाखेरि परिवर्तन सम्भव देखिएको छ र भोलिको दिनमा यो सम्भव अझै हामीले दृढ रूपमा गर्न सक्नुपर्नेछ। यदि केही कमी कमजोरी भए हामीले खबरदारी गर्नुपर्छ, सही मार्गमा हामीले लानैपर्छ। हस् त, नेपालको जय होस्, जय घन्टी।
अब अहिलेको यो नेपालको निर्वाचन 2082 ले खास गरी अलिकति नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति अग्रता दिएको जस्तो छ। अहिले मेन मेन अहिले जुन गणना भइराखेको छ पछिल्लो स्थिति, त्यसमा धेरै ठाउँमा चाहिँ अग्रता ल्याएको देखिन्छ। र नेपाली जनताले हरेक 10, 15, 20 वर्षमा नयाँ नयाँ चाहिँ एउटा विकल्प खोजेको देखिन्छ। यसअघि 2064 सालमा पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ यस्तै खालको चाहिँ एउटा नयाँ चाहिँ परिणाम आएको थियो भने अहिले पनि प्रारम्भिक मतगणना सुरु हुँदाखेरि त्यो खालको चाहिँ एउटा अनुभूति भएको छ। र पक्कै पनि अब धेरै नयाँ पार्टी अथवा चाहिँ धेरै पुराना पार्टीहरूलाई हेर्दा हेर्दै जुन देशमा सुशासन, रोजगारी, जुन अमन चयनदेखि ल्याएर एउटा चाहिँ जुन भ्रष्टाचार निर्मूल, यी कुराहरू चाहिँ जुन नयाँ पुस्ताले खोजेको थियो त्यो खोजे अनुसार नभएपछि जुन जेनजी आन्दोलन भयो भदौमा 22-23मा, यसले पनि एउटा नयाँ परिवर्तन खोजेको र अहिले यो मत परिणाम, प्रारम्भिक मत परिणाम हेर्दाखेरि अब यो नेपाल स्वतन्त्र पार्टीले चाहिँ देशभरि विजय हासिल गर्ने जस्तो चाहिँ प्रारम्भिक उसमा देख्न सकिन्छ। र आशा गरौँ हरेक पुरानो नयाँ आयो त्यसपछि पुरानो फेरि पुरानो पार्टी जस्तो भइदिने र फेरि सोचे अनुसारको परिवर्तन, जनताका जनजीविकाका कुराहरू चाहिँ पुरा नहुने र हरेक फेरि 10-15 वर्षमा चाहिँ नयाँ आन्दोलन गर्नुपर्ने, यो नेपाली जनताको यस्तो खालको चाहिँ फेरि यस्तो चाहिँ परिणति नहोस्। र अहिले जुन चाहिँ यो स्वतन्त्र पार्टीको अग्रता छ, यसले चाहिँ यसको चाहिँ जुन विजय हासिलपछि देशमा चाहिँ सुशासन, भ्रष्टाचार निर्मूल गर्न चाहिँ सफल होस् भन्ने म कामना गर्दछु।
अहिलेको माहौलको यो मतगणनाको हिसाबमा हेर्दाखेरि जनताहरूले चाहिँ नि यो नयाँ चाहिँ चाहिरहेको छ। यो पुरानो दलहरूबाट चाहिँ आजित भएर एकदम वाक्क दिक्क भएर चाहिँ नि नयाँहरूलाई चाहिँ नि यो चान्स दिइरहेछ। जहाँसम्म लाग्छ यो काठमाडौँको साथसाथै चाहिँ नि देशभरिमै त्यो नयाँ पार्टी घन्टी पार्टी रास्वपा नै को एकदम धेरै माहौल बढिरहेको छ। त्यही भएर चाहिँ नि अब यो हामी पनि आशा गरौँ अब यो नयाँ दलले रास्वपाले चाहिँ यो पुरानो पार्टीहरू जस्तो चाहिँ त्यस्तो खेलबाड नगरोस्, जनताहरूमा नेपालीहरू चाहिँ विदेश जान नपरोस्, आफ्नो रोजगारीको लागि आफ्नै देशमा केही कमाउन सकौँ, काम गर्न सकौँ र सारा जनतालाई सुखमय बनाउन सकौँ, त्यही हो कामना। हस्, धन्यवाद।
र मैले विगत लामो समयदेखि समाजसेवा साथसाथै राजनीतिमा पनि सक्रिय रूपमा लागिरहेको छु र अवश्य पनि जनताले परिवर्तन र सुशासन, भ्रष्टाचार मुक्त नेपाल र चाहिँ आफ्नो जनजीविकामा परिवर्तन चाहेका थिए र त्यसको अनुभूत गर्न नसकेपछि जनताले अहिले जुन यो परिवर्तनको स्वरूप मत बदलेका हुन् जस्तो लाग्छ। र त्यसले गर्दाखेरि यो कुन दल कुन पार्टीभन्दा पनि जनताको अपेक्षा आफ्नो जनचाहना अनुसार नभइसकेपछि त्यस रूपमा बदलिँदो समाज र आवश्यकता अनुसारको चाहिँ जनताको आकाङ्क्षालाई मतमा चाहिँ परिणत गरेका छन्। त्यो भनेको चाहिँ यो मत चाहिँ को सम्मान गर्दै अब अगाडिका दिनहरू कसरी अगाडि बढ्छन्, यो चुनौतीपूर्ण समय पनि हो। त्यसले गर्दाखेरि अहिले लहर र भन्दा पनि जनताको जुन एउटा चाहना थियो, समृद्ध नेपाल, सुखी नेपाली, सुशासन, भ्रष्टाचारमुक्त नेपाल, त्यसै गरी चाहिँ स्वदेशमै रोजगारी गरी खान पाउने व्यवस्थाको जुन युवाहरूको चाहना थियो, त्यो चाहिँ मा चाहे अनुसार नभइसकेपछि जनताले मत चाहिँ नि अहिलेका सत्ताधारी भनौँ, राजनीतिक रूपमा लामो समयदेखि रहेका दलहरूको विपक्षमा मतदान गरेको पाइन्छ।
हाम्रो यो मतगणनाको अनुसारबाट हाम्रो अहिले 14,261 मतगणना भइसकेको छ। त्यसै गरी घन्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीको 9,319 र रुख 1074 र सूर्यमा 673 भएको छ। त्यसै गरी हलोमा 760 र ताराको 1222 भएको छ। र हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो भइरहेको छ अहिलेसम्म, लिड भइरहेछ अहिलेसम्म। त त्यसै गरी अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो भएर अब देश विकासको लागि अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढिरहेको छ। त्यसै गरी अब आउने दिनहरूमा पनि हाम्रो सुशासन, भ्रष्टाचार निर्मूल गर्ने तरिकाले हामी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। जनताको चाहना र आकाङ्क्षा र आफ्नो भरोसाले जनताले माग गरेको अनुसार अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढ्ने प्रण गर्दछु।